Hello everyone, welcome to my YouTube channel। साथीहरू, हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अब चाहिँ म के भन्ने आमै अनि अर्को पोथी हो है सदा चाहिँ काममा आइसकेँ, ड्युटीमा भनौँ न, यो बिहान बेलुकाकै ड्युटी होइन। अनि
त्यो अलिक सन्चो भइसक्यो।
हो र आमै न त्यसको खुट्टा कसिदिनुपर्छ। अनि
यो त अघाएको छ तर।
पानी लगाइसकेपछि चाहिँ यस्तो भइरहेछ। अब यो आलुको फेद फेदमा चाहिँ म अलिअलि युरिया लगाइदिनु पऱ्यो। यो अस्ति नै युरिया खन्दै लाउनु पर्थ्यो अरे, तर मैले चाहिँ लाइनँ युरिया नभएर युरिया डेपी पोटास के के हाल्नु हुँदो रहेछ। अब हाम्रो गाउँ माइती गाउँतिर चाहिँ हाल्ने गरेको थिएन नि त, अनि म चाहिँ टुप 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 लगाइदिन्छु। तर अब यो चाहिँ भरे लगाइन्छ होला। अनि आज चाहिँ फेरि यो लसुन हुर्किसक्यो नि त, लसुन अनि अलिकति सोप छ, सोप हुर्किसक्यो नि त। अनि आज चाहिँ तरकारी पनि पठाइदिनु छ, त्यो उखालेर धनियाँ ढेर भइसक्यो, अब त्यो उखालेर पठाइदिने। अब कति काम भ्याइन्छ होइन गर्ने, त्यही हो। अनि यहाँ चाहिँ कुखुराले चारो खाँदैछ, अलिक ठिक भयो नि यो पोथी, आमै कस्तो माया लागेर। अनि यहाँ चाहिँ कुखुरा पालेपछि यसै त गोठ सानो गाह्रो। यहाँ हेर्नु न रायो त यस्तो पो राम्रो छैन, किराले खायो भने आफूले रोपेको चाहिँ सबै राम्रो हुन्छ है। अनि धनियाँ हेर्नु त, हेलो दिदी,
हजुर बहिनी।
आइ अब हो त यहाँ मलाई यहाँ यो काठमाडौँमा खेती गर्नु चाहिँ एउटा के फाइदा छ भने साथीहरू, अब जस्तै अब हामी त खोटाङतिर चाहिँ है 3-4 महिनै लाग्छ हौ धनियाँ फाल्नु, 3-4 त के 5-6 महिने नि बढ्दैन।
लाग्छ नि, त्यो पनि बढ्दैन कि।
यहाँ त धेरैमा 3 महिना, 3 महिना चाहिँ जे चिज पनि कि अब आलु पनि 3 महिनै, टमाटरहरू पनि वैशाखमा रोप्यो भने जेठ असार साउनमा सबै 3-4 महिने खेती कि। ए एउटा रोप्दै गऱ्यो अर्को हुँदै गर्छ, अर्को रोप्दै गऱ्यो अर्को हुँदै गर्छ। यो फाइदा छ क्या यहाँ काठमाडौँमा खेती गर्नु चाहिँ। अब दुःख त छ होइन। अब यसरी यो खेती किसानलाई के भन्छ मैले,
चिसो।
कृषकहरूलाई, कृषकहरू, हामी त कृषकहरू पो त, यति भन्नु पनि नआएको क्या मलाई। अनि हेर्नु न अब गाउँ हाम्रो माइती गाउँतिर त्यस्तो रोप्दा आउँदैन थियो, यहाँ बकुला जति लडाए पनि फल्छ। अब यहाँ हेर्नु लाई लागेर प्रायः औषधि युज नगरौँ भने गर्ने बाध्य हुन्छ क्या, लाईको त अब जसले पनि हालिहाल्नुहुन्छ होइन। यस्तो दामी छ धनियाँ भयो, केराउ पातलो थियो, यस्तो राम्रो भइरहेको छ। यही हेरेर भए पनि चित्त बुझाउने हो होइन। अब हामी चाहिँ पहिला बङ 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 उखाल्छौँ। यो साग खाँदा खाँदा वाक्क, वा कस्तो दामी छ।
यस्तो त धेरै उ नलाउ न, राम्रो राम्रै गरेर
के ठिक छ त, अब मुठा कस्ने अनि भित्र राखिदिने।
अन्त नि त्यो
अहिलेको मौसम चाहिँ हाल काठमाडौँको तर्खालमा यो अवस्था छ।
काठमाडौँ तर्खाल होइन, भक्तपुरको तर्खाल।
भक्तपुर तर्खालमा चाहिँ अहिले घाम यस्तो भइरहेछ।
यो तिमीहरूलाई चिसो भएन बहिनी?
अनि हामी चाहिँ यहाँ लसुन
मलाई चाहिँ कस्तो केही खानु लाइक पिरो
के खानु मन लाग्यो भन्नुहोस्?
चाउचाउ खानु।
अमिलो चटपटे।
चटपट खाएपछि हामी सबै हुन्छौँ छटपट।
होइन, चटपटे खायो भने हामी सबैजना हुन्छ तेजिलो।
तिमीहरूले कहाँ चिची लिएको भए हुने कि
छटपट भएपछि हजुर यहाँ उपचार गर्ने यो तरकारी टिपेकोले पनि हामीलाई उपचार गर्नु पुग्दैन।
आउँदैन त
होइन, अहिले चाहिँ हामी कस्तोमा छौँ भने धेरै बढी घाम तापक्रममा छौँ, त्यही कारणले हाम्रो आँखा यी यी भएको होला, तर हाम्रो आँखा ठुलै हो गाई।
हामी गिरीको आँखाहरू प्रायः ठुलै हुन्छ, हामी राई मतौली होइन।
होइन, हामी गिरी भए पनि सङ्गत चाहिँ राई मतोली भएर हामी राई मतोलीको सङ्गतले हामी जे पनि खाइदिन्छौँ। ए बाहुन, ए बाहुन सरी, हामी खाइदिन्छौँ बुङ्गुर सुँगुर चुवाचे लुवाचे ए हो छ्याङ छ्याङ सबै रक्सी।
भैँसी राँगा,
हाम्रो त फेरि लोकल डी हो तिनीहरू चाहिँ, तुम्बा सुम्बा सब चल्छ क्या।
ए तिमी खानु थालिसक्यौ?
ए नभएर मात्र होइन त घुवाट घुवाट ती तुम्बा त। आमा ल्या दाइले देख्यो भने
कुरो है यो चाहिँ, फेरि कुरो भरे भरे यो तिम्रो दाइले हेर्छ नि होइन।
कुरो यसो होइन, यसो मैले चाहिँ के गरेको भने अब भिडियो कसरी चाहिँ बनाउन सक्छ भन्ने कुरा चाहिँ एउटा लिएर चाहिँ यो मैले बोलेको गाइज,
ए यस
तर खानु त खान्छौँ परि।
हो कि नै?
हामी खान्छौँ किनभने अलरेडी घरमा पार्छौँ खान्छौँ होइन। यो जाँड रक्सीको कुरा चाहिँ चटपटबाट आयो साथीहरू होइन। अनि यहाँ हेर्नुहोस् लसुन, यो लसुन चाहिँ मैले अब कस्तो भयो भने हामी यो कृषकहरूलाई जे गर्दा पनि सुख छैन। यो चाहिँ मैले यसरी पातलो बनाएर छाँटेँ, अरू सबै यो चाहिँ अब दानाको लागि राख्नु पऱ्यो है। अब हरियो पनि प्राय जाँदैन, धेरै लसुन भयो होइन। अनि अब दानाको लागि मेहनतको तरकारी यति छ, प्याक गरेर भ्याइसक्यौँ।
घाट त भाडा बस्ने छैन नि यहाँ।
कसेर तान्नु सोल्टी
फेरि ऊ पनि रहेछ, के अरे एरिया पनि ठुलो रहेछ।
यता पठाउमै पुग्छ यति तरकारी त। अहिले खासै हिउँदोमा निक्लिँदैन नि त, त्यही लसुन त्यस्तै हो। हामीले प्याक गरेर चाहिँ यहाँ राखिसक्यौँ।
आफ्नै साधन हुँदाखेरि चाहिँ यतैतिर बस्नुपर्ने के।
कस्तो राम्रो छ अझै यता त, वा ठाउँ त। त प्लटिङमा चाहिँ अहिले झुप्रै झुप्रो बनाएर क्या साह्रो नराम्रो देखिएछ। यहाँ हेर्नु न काउली कति राम्रो छ यता त, झन् तोरी फुलेर काउली। आमामा यहाँ केराउ हेर्नु टनेलमा। सो अब म चाहिँ गएर तरकारी पनि पठाइसकेँ। अनि पठाउमा पठाउने गरेको छ जहिले।
कता हो पातले टार भनेको?
यो बकुला पदम, हजुर हजुर
पदम चिन्छ?
अनि हाम्रो पहिला बस्नेहरू माथि नेपालको हो त।
पदमसँगै बस्ने।
यता बसेको रहेछ हौ त्यो भाइहरू त। अब गएर म चाहिँ तरकारी पानी हाल्नु पर्ला अझ।
बुद्धिहरूकोतिर हो? बुद्धि अँ त्यतै हो।
ल आज चाहिँ यति थोरै तरकारी टिप्दै दिन गयो साथीहरू। अनि म चाहिँ यता अब यिनीहरूलाई पानी हाल्छु। प्याज चाहिँ फर्किँदैन होला, फर्किन्छ त्यही पनि आशा छ। मैले अलिअलि युरिया दाना छर्किदिएको छु होइन। अनि पानी अहिले लगाइदिनु पऱ्यो। अनि यो धनियाँहरूलाई, यो प्याजलाई। तर अब यत्तिकै रात पर्ने भयो कि अब के पो गर्ने, खाजा पनि खाइएन। खाना खाएर आएदेखि तरकारी टिपेको यत्तिकै पो दिन गयो हौ। तरकारी पनि कस्तो हुन्छ भने त्यो अरू चाहिँ त्यो लसुन केलाउनै झ्याउ कि कामै नभ्याइने। जति छिटो काम गर्नु खोज्यो भ्याइँदै भ्याइँदैन। अनि मेन त आज मैले यो टिप्दा टिप्दै कस्तो भयो भने लेटस चाहिँ पठाउँछु भनेको लेटस चाहिँ बिर्सिराखेको कि, दिमाग खराब। आएर सागहरू रोप्नु भनेको। अब यो हिउँदो महिनामा चाहिँ पानी हालेरै दिन जान्छ कि, अरू त्यस्तै त्यस्तै होइन। अब पहिले म चाहिँ पानी लाउनु, त्यही पनि पानी सुकिसक्यो नि त, पानी सुकिसक्यो। यस्तै हो। लेटस चाहिँ पठाउनु बिर्सेँ। त्यहाँदेखि लेटस चाहिँ कस्तो हुन्छ भने ढिलो पठायौँ भने त्यो कस्तो फुल जस्तो भएर के माथि गाँठा लाग्दै आउँछ कि त्यो फुल्नलाई। अनि गाँठा पनि लागिसक्यो। अब त यो ढिलो भइसक्यो नि, अर्कै खालको लेटस चाहिँ अर्को खालको लेटस भयो भने चाहिँ ठुलो झ्याप्प, त्यो चाहिँ खासै फुलेको थाहा थिएन। यो चाहिँ बेग्लै परेछ कि, मार्छ होला मलाई बुढोले। तरकारी नै पठाउनु बिर्सेछु, जुन चाहिँ पठाउँछु भनेको त्यो। अनि फेरि अब धनियाँ उखाल्दा यो बकुलाले टाइम खाने, केराउले त्यस्तै टाइम खाने। अनि तरकारी चाहिँ फेरि हिउँदोमा दिनै बिहानदेखि बेलुकै टिपे पनि थोरै देखिने। फेरि बर्खामा चाहिँ अब हामी 8-9 बजी अथवा लु 5-6 बजीदेखि टिप्नु थाले पनि 10-11 बजीसम्म त जोखेर टिपेर पठाइन्छ नि त। अहिले चाहिँ केही गर्न भ्याइँदैन।
तिम्रै हो सधैँभरिलाई।
मैले चाहिँ यता अलिअलि पानीलाई युरिया हालिदिएको छु नि त, तलतिर पनि चस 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 त्यो चाहिँ सुप खाए जस्तो बनाइदिएको छु कि। अब केटी परतिर हिँड्यो। आइया, उता पनि छ पानी लगाउनु। 6 बज्न लाग्यो, हेर्नु न रात परिसक्यो। अरू चाहिँ यस्तै, यो लसुन चाहिँ दामी भएको छ। अब यो लसुन योचोटि मैले फेरि लसुन पनि कति धेरै रोपेँ होइन, बजारमा पनि सस्तो भएर जाँदैन अरे। अब सबै गोडमेल गरेर दाना हुने चाहिँ बनाउनु पऱ्यो क्या। पछि बिउ किन्नै पर्छ, पछि दाना बनाएर बेच्दा पनि भयो होइन। अब हरियो गएन। टन्न रोपेको चोटि लसुन मैले है, टेस्ट भयो, टेस्टै छ जिन्दगी। डर लाग्छ अहिले मलाई फेरि। पानी चाहिँ यिनीहरूलाई पनि लाऊँ भनेको, तर कस्तो चाम्रो भइसक्यो छ्या। यो आलुलाई पनि गोड्नुपर्ने। यहाँ हेर्नु न, पहिले त्यता हाल्नु भ्याउँछु भ्याउँदिनँ, रात परिसक्यो। अब चाहिँ पहिले चाहिँ यो रायोलाई के भएको यस्तो यो हेर्नु न, यहाँ पानी परबाट लिएर आउँछु ल म तिमीलाई। हिँडिसकेको अरे। म चाहिँ आमामामा, म त मर्नु आँटेको छु हौ चयाँ भएर साथीहरूमा। त्यस्तो साह्रो पनि होइन, रुमाइसक्यो। अहिले त हामी बुढाबुढी मात्रै छौँ। यहाँ मासु लिएको छौँ थोरै मन पऱ्यो मेरो अनुहार। यो कुन हो तिमी तारे। यो फेसवासले चाहिँ मेरो अनुहार यसै पनि ड्राई छ नि त। अनुहारमा म बारीमा अब त्यत्रो धेरै काम गर्छु, पिटिक पसिना आउँदैन है, ड्राई बनाउँदो रहेछ झन् मेरो यसै त अनुहार थियो। अब खाना बनाउँछु, पानी हालेर आएँ। हेर्नु न साग धेर भएपछि फ्रिज चाहिँ भरि सागै साग छ। अनि अब पानी खान्छु पहिले, अनि बिस्तारै खाना बनाउँछु। खाना पाक्यो। यो मेरो सानो कराई दुईजनाको, मैले यहीँ अघि तरकारी बनाएको थिएँ। ए मासु पनि कति धेर भन्छ होला। यो भरे क्रप गरेँ। यो मेरो
नै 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 सक्ने मलाई चाहिँ सक्ने।
त
म त डर खाने।
लु न लु, यता हेर्नु अब।
नेसागिरी खाइदिउँ लु ल, नेसागिरी खाइदिउँ।
हेर्नु यहाँ
आमामामामामा, के हो यो?
भयो। भिडियोमा चाहिँ आएको भएको छैन, अगाडिबाट गरौँ, बाघ छैन फेरि।
ठिक छ।
डाल्दिनु।
पिरो भयो।
नेसा कुन खाने?
खाने।
प्लेटै खाने?
अन्ना राख्नु न।
यस्तो यहाँ वाक्क लाएर
थाहा
टुवाक्क लाएर यहाँनिर बुङ्गुरको मासु भयो भने वा मा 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 गुवा।
म त आधी आधी गरेर पो खान्छु, यति धेरै खानु सक्दिनँ।
हो, म त ए यहाँ
यसरी म त यसरी पो खान्छु, लोटस यस्तो चिटी भने बाँचेर खान्छु।
हो, ल ठिक छ।